माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना र रेडियो लाङटाङको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम जनजाति र जलविद्युतमा म कार्यक्रम प्रस्तोता पार्वती देवकोटाको साथमा गीता नेउपानेको स्वागत छ।
कार्यक्रम जनजाति र जलविद्युतमा नेपालमै पहिलो पटक लागू गरिएको आदिवासी जनजाति योजना आईपीपीमा भए गरेका सम्पूर्ण गतिविधिहरूलाई आयोजना प्रभावित जनताहरूलाई सुसूचित गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो। अहिले तपाई रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथमा रेडियो रसुवा 102.1 मेगाहर्जमा सुनिरहनु भएको छ भने रेडियो लाङटाङको फेसबुक पेज र www.radiolangtang.org.np मा पनि सुन्न सक्नुहुनेछ। गत अङ्कमा हामीले कंग्युर पूजाको व्यवस्थापन समितिहरूसँग कुराकानी गरेका थियौं। कंग्युर पूजाको फाइदा र बेफाइदाको बारेमा पनि तपाईहरूलाई हामीले कार्यक्रम मार्फत जानकारी दिएका थियौं। आजको यस अङ्क अब सुरु गरौं गतिविधिहरूबाट।
रसुवा जिल्लामा निर्माणाधीन रहेको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना 216 मेगावाटले प्रभावित 13वटा गाउँबस्तीहरूमा आदिवासी जनजाति योजना आईपीपी कार्यक्रम सञ्चालन भइरहेको छ। स्थानीय समुदायले छनौट गरेको योजना अनुसार आदिवासी जनजाति योजना सञ्चालन बोर्डको रोहबरमा आयोजना निर्माण company Nepal Water and Energy Development Company Limited र कार्यक्रम समितिहरू बीच सम्झौता गरी आदिवासी जनजाति योजना सञ्चालन भएको हो।
आदिवासी जनजाति योजना सञ्चालन बोर्डको पूर्ण बैठक यही मिति 2082 साल वैशाख 17 गतेका दिन बोर्डको सचिवालय मैलुङमा सम्पन्न भएको छ। बोर्डका वरिष्ठ उपाध्यक्ष छेगु लामाको अध्यक्षतामा बसेको बैठकले आदिवासी जनजाति योजना आईपीपी अन्तर्गत 2024मा सम्पन्न गरेको योजनाको समीक्षा गरेको थियो। गत वर्षको योजना अन्तर्गत आयोजना प्रबन्धक company Nepal Water and Energy Development Company Private Limited र प्रभावित 13 गाउँ बस्तीहरूमा गठन भएका सांस्कृतिक सम्पदा कार्यक्रम समिति, सामाजिक विकास तथा न्यायिक कार्यक्रम समिति, आर्थिक विकास समिति र क्षमता विकास समिति अन्तर्गत 49वटा विषयगत कार्यक्रम समितिहरूसँग सम्झौता भई कुल 91वटा शीर्षकमा 95वटा आयोजनाहरू सफलतापूर्वक सम्पन्न भएको र सो योजनाहरूको लागि कुल 4,93,10,000 खर्च भएको निर्णय बैठकले पारित गरेको छ।
कम्पनीले दिएको जानकारी अनुसार आईपीपी कार्यक्रम 2024मा भएका खर्चहरूमध्ये सबैभन्दा बढी 49% रकम आदिवासीहरूको सांस्कृतिक तथा सामाजिक पहिचानसँग सम्बन्धित भौतिक निर्माणसँग सम्बन्धित रहेका छन्, जस अन्तर्गत कुल 19वटा भौतिक संरचनाहरू निर्माण भएको छ भने सो कार्यको लागि 2,39,20,000 रुपैयाँ खर्च भएको छ।
त्यसैगरी पशुपालन व्यवसाय प्रवर्धनतर्फ 13वटा योजनाहरूको लागि 1,10,10,000 जस अन्तर्गत 22% खर्च भएको छ र जोखिममा रहेका समूहहरू वृद्ध वृद्धा, एकल महिला, अपाङ्ग, अति विपन्न र बालबालिकाको सामाजिक सुरक्षा र कल्याणतर्फ 24वटा योजनाहरूको लागि 53,80,000 रुपैयाँ जसमध्ये 11% खर्च भएको छ।
त्यसैगरी सिप विकास कार्यक्रमतर्फ 17वटा योजनाहरूको लागि 46 लाख जसमध्ये 9% खर्च भएको छ भने स्थानीयको जनचेतना अभिवृद्धि, क्षमता विकास, परम्परागत ज्ञानहरूको हस्तान्तरणतर्फ 15वटा योजनाहरूको लागि 27 लाख जसमध्ये 5% खर्च भएको छ।
स्थानीय समुदायको कृषिजन्य व्यवसाय प्रवर्धनतर्फ 6वटा योजनाहरूको लागि 15,50,000 रुपैयाँ खर्च भएको छ, जसमध्ये 3% र डकुमेन्ट्री निर्माणतर्फ एक योजनाको लागि 1,50,000 रुपैयाँ खर्च भएको जानकारी कम्पनीले दिएको छ।
गत वर्षको खर्चहरूको सामाजिक परीक्षण र चालु वर्ष 2025 को योजना तर्जुमा प्रक्रियाका लागि प्रभावित 13वटै गाउँबस्तीहरूमा सामुदायिक भेलाहरू सम्पन्न भएका छन्। उक्त भेलाहरूले गत वर्षको विषयगत खर्चहरूको सार्वजनिकीकरण गर्दै कार्यक्रम समिति, कम्पनी र लाभान्वित समुदाय प्रश्नोत्तरका माध्यमबाट सामाजिक परीक्षण सहित खर्च अनुमोदन गरिएको हो। सहभागितामूलक छलफलको विधिबाट चालु वर्षको लागि कुल 35वटा योजनाहरू सर्वसहमतिले छनौट गरी कम्पनीमा पेश गरिएको छ। उक्त योजनाहरू कार्यान्वयनको लागि कुल 4 करोड 95 लाख बजेट माग गरिएको कुरा आईपीपी बोर्डले बताएको छ।
समुदायबाट पारित भई आएको योजनाहरूको विश्लेषण गर्दा सांस्कृतिक सम्पदा विकास कार्यक्रमतर्फ 10वटा योजनाहरूको लागि 2,17,50,000 जसमध्ये 44%, सामाजिक विकास तथा न्यायिक कार्यक्रमतर्फ 9वटा योजनाहरूको लागि 1 करोड 1 लाख जसमध्ये 20%, आर्थिक विकास कार्यक्रमतर्फ 9वटा योजनाहरूको लागि 1 करोड 51 लाख 50 हजार, जसमध्ये 31% र क्षमता विकास कार्यक्रमतर्फ 7वटा योजनाहरूको लागि 25 लाख, जसमध्ये 5% रकम माग भई आएको देखिएकोले उक्त योजनाहरूको विस्तृत अध्ययनसहित कार्यक्रम प्रस्तावना तयार भइरहेको र सो प्रस्तावनाको आधारमा आगामी वर्षको योजनाहरू सम्झौता गरिने कुरा कम्पनीका सामाजिक विज्ञ तथा आइपीपी कार्यक्रम संयोजक हर्क तामाङले बताउनुभयो।
बुधबार सम्पन्न बैठकले आदिवासी जनजाति योजना आइपीपी सञ्चालन निर्देशिका 2080 बमोजिम मौजुदा आदिवासी जनजाति सल्लाहकार परिषद, आइपीपी सञ्चालन बोर्ड, कार्यकारिणी समिति, कार्यक्रम समितिहरू, सामुदायिक अनुगमन समितिहरू, आन्तरिक अनुगमन समिति र गुनासो सुनुवाई समितिको कार्यावधि हाल समाप्त भइसकेको हुँदा यही वैशाख महिनाभित्रमा 13वटै गाउँहरूमा सामुदायिक भेला गरी उक्त समितिको पुनर्गठन गर्ने निर्णय पारित गरिएको छ।
समितिहरूको पुनर्गठनको प्रक्रियाहरूको पारदर्शिता, निष्पक्षता र वैधानिकताको लागि स्वतन्त्र पर्यवेक्षण गर्न स्थानीय सरकार वडाध्यक्ष संयोजकत्वमा नेपाल आदिवासी जनजाति महासंघ र कम्पनीको प्रतिनिधि रहने गरी 3 सदस्यीय पर्यवेक्षण समिति समेत गठन गरिएको कुरा कम्पनीका वरिष्ठ व्यवस्थापक तथा आइपीपी फोकल पर्सन तेजबहादुर साहोतले बताउनुभयो।
गतिविधिपछि पूर्ण पनि स्वागत गर्न चाहन्छौ। अब भने सुनौ केही जनहितकारी सूचना।
आदिवासी जनजाति भनेको के हो?
आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा, परम्परागत रीतिरिवाज, छुट्टै सांस्कृतिक पहिचान, छुट्टै सामाजिक संरचना र लिखित वा अलिखित इतिहास भएको जाति वा समुदाय हो।
साथै राष्ट्रिय समूह भन्दा पृथक संस्कृति र परम्परागत जीवन पद्धति भएको, आफ्नै प्रकारको सामाजिक संगठन, राजनीतिक संगठन भएको, मौलिक प्रथा, परम्परा र परम्परागत कानून भएको र कुनै निश्चित भूक्षेत्रमा परापूर्व कालदेखि निरन्तर बसोबास गरी आएको समुदाय आदिवासी जनजाति हो।
नेपालमै पहिलो पटक आदिवासी जनजाति योजना अर्थात् आइपीपी माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना 216 मेगावाटले रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका, उत्तर गया गाउँपालिका र कालिका गाउँपालिकाका आयोजना प्रभावित 13वटा बस्तीहरूमा सन् 2024 देखि सञ्चालन गरिरहेको छ।
यस कार्यक्रमले आदिवासी तामाङ समुदायको सांस्कृतिक सम्पदाहरूको संरक्षण र विकास, परम्परागत संगठन, ज्ञान, सिप र कलाको संरक्षण र व्यवसायीकरण, सामाजिक सशक्तिकरणका लागि पूर्वाधारहरूको विकास, जनचेतना अभिवृद्धि, सामाजिक न्याय प्रबन्धनमा सहजीकरण, आर्थिक सशक्तिकरणका लागि विविध आयमूलक कार्यक्रमहरू तथा क्षमता विकासका लागि मानव स्रोतको विकास र सशक्तिकरणसँग सम्बन्धित योजनाहरू सञ्चालन गरिरहेको छ।
आदिवासी तथा जनजाति सम्बन्धी संयुक्त राष्ट्रसंघीय महासन्धि 1989 एवं अन्तर्राष्ट्रिय श्रम संगठनको महासन्धि ILO 169, आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघीय घोषणापत्र 2007 UNDRIP तथा विश्व बैंक अन्तर्गत अन्तर्राष्ट्रिय वित्त निगमको कार्य सम्पादन मापदण्ड नम्बर 7 PS 7 बमोजिम यस आयोजनाले स्थानीय आदिवासी समुदायसँग गरिएको स्वतन्त्र पूर्व सुसूचित सहमति एफपीक अनुसार स्थानीय सरकार, प्रभावित समुदाय र कम्पनी बीच त्रिपक्षीय सम्झौता गरी प्रभावित बस्तीहरूमा नमुनाको रूपमा यो आदिवासी जनजाति योजना आइपीपी कार्यान्वयन भइरहेको छ।
प्रभावित समुदायको सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण गरी उनीहरूको पहिचान र आत्मसम्मानको अभिवृद्धि, लोपोन्मुख आदिवासी प्रथा परम्पराको अभ्यास, आर्थिक सशक्तिकरण तथा सामाजिक विकासका लागि यो कार्यक्रम केन्द्रित रहेको छ। कार्यक्रमको सफल कार्यान्वयन र प्रभावित समुदायको अधिकतम र बृहत्तर लाभको लागि स्थानीय सरकार, प्रभावित समुदाय र सरोकारवाला निकायहरूको निरन्तर र रचनात्मक सहयोगको लागि हार्दिक अनुरोध गर्दछौँ।
Nepal Water and Energy Development Company प्राली, NWEDC, Thapathali, Kathmandu, Nepal.
आदिवासी जनजाति योजना सञ्चालन बोर्ड, मैलुङ, रसुवा।
यसपालि पनि सुक्खा याम लागिसक्यो। यस मौसममा आगोको सानो झिल्कोले पनि ठूलो वन डढेलोको रूप लिन सक्छ। तपाई हाम्रो सानो लापरवाहीले वन, वनस्पति र वन्यजन्तु एवं जनधनको क्षति भई ठूलो विपत्ति निम्तन सक्छ। सुक्खा हावा र हुरी बतासले यसलाई झन बढाउँछ। आगो लाग्नै नदिनु आगो लागि तथा वन डढेलोबाट बच्ने सर्वोत्तम उपाय हो। त्यसैले सावधान रहौं।
हुरी बतास चलेको समयमा खुल्ला ठाउँमा आगो नबालौं। आगो बाल्दा होसियार रहौं। आगोको काम सकिएपछि राम्ररी निभाऔं।
सलाई, लाइटर जस्ता आगो बाल्न प्रयोग हुने वस्तुहरू बालबालिकाबाट टाढा राखौं र सुरक्षित ठाउँमा राखौं।
पेट्रोल, डिजेल, खाना पकाउने ग्यास, मट्टीतेल जस्ता प्रज्वलनशील पदार्थ सुरक्षित ठाउँमा राखौं र होसियारीपूर्वक प्रयोग गरौं।
चुरोट, बिडी बालेको ठुटा जथाभावी नफ्यालौं। वनमा राँको बालेर नहिँडौं।
सल्लाहको वन भएको वन उपभोक्ता समूहहरूले वन डढेलो नियन्त्रण गर्न विशेष ध्यान दियौं।
वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोमा दायाँ बायाँ तथा घर वरिपरि रहेको सल्लेबिर, पात पतिङ्गर जस्ता सजिलै बल्न सक्ने पदार्थलाई हटाई सफा राखौं।
पानीका मुहान, पोखरी, दहको संरक्षण गरौं। आकस्मिक उपयोगका लागि आफ्नो घरमा पानी जम्मा पारी राख्ने गरौं।
गाउँ टोलमा आगलागी र वन डढेलोको रोकथामका बारेमा कुरा गरौं। विपदबाट बचौं र बचाऔं।
वन डढेलो र आगलागी भइहालेमा आफ्नो व्यक्तिगत सुरक्षामा ध्यान दिई निभाउने कोसिस गरौं र नियन्त्रण गर्न नसकिने अवस्थामा नजिकैको वन कार्यालय, स्थानीय प्रशासनमा तुरुन्त खबर गरौं।
वनमा आगो लगाउनु दण्डनीय अपराध हो। वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा कसुर गर्नेलाई क्षति भएको विवरणको असुल गरी 3 वर्षसम्म कैद र 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना र रेडियो लाङटाङद्वारा जनहितमा जारी सन्देश।
पछि पुनः पनि स्वागत छ। अब भने आदिवासी जनजाति योजना बोर्डका सल्लाहकार मानबहादुर तामाङको कुरा सुनौ।
नमस्ते, मेरो नाम मानबहादुर तामाङ। म आइपिपी बोर्डको वरिष्ठ सल्लाहकार। म अमाछेदुङमा 1 थाङ्गुबाट।
यो आइपिपी भन्नाले कसरी बुझ्नु भएको छ?
यो आइपिपी भनेको चाहिँ खास यो नेपालमा मात्रै नभई यो प्रोजेक्टहरूको उसमा चाहिँ एसियाको पहिलो पटक नै यो आइपिपी गठन गरेको यो प्रोजेक्ट हो। आइपिपी भनेको चाहिँ खास यो आइएफसी वर्ल्ड ब्याङ्कको एउटा नीतिगतमा चाहिँ आइपिपी गठन गरेर त्यहाँको समुदायसँग अग्रिम साइडको मन्जुरनामा भन्नाले यो प्रोजेक्ट बनाउनका निम्ति तपाईँहरू खुसी हुनुहुन्छ खुसी हुनुहुन्न भनेर अगाडि नै मन्जुरनामा लिएर त्यो एफिक गरेर मात्रै गर्नुपर्ने एउटा उहाँको पोलिसी रहेछ। त्यो पोलिसी अन्तर्गत परेर चाहिँ यो प्रोजेक्टले चाहिँ आइपिपी एउटा संस्था चाहिँ गठन गरेको हो। यो आइपिपीबाट चाहिँ धेरै कुराहरूमा चाहिँ नयाँ भएर हामीले आइपिपीको विषयमा चाहिँ अलिकति धेरै कुराहरू हामीले अगाडि अब सल्लाह गर्दै अगाडि बढिरहेको छु। यो आइपिपीको महत्त्व चाहिँ धेरै छन् र आइपिपीले धेरै कुराहरूमा चाहिँ पोजिटिभ रूपमा उ गरेछ। विशेष गरी यो आइपिपी भनेको त्यहाँको आदिवासीहरूको हकहितका लागि चाहिँ भोलि कम्पनीबाट उहाँहरूको हकहितमा चाहिँ कुनै असर नहोस् भनेर अगाडि नै एउटा अग्रिम साइडको भोलि कम्पनीले चाहिँ त्यहाँको समुदायलाई सूचना बिना केही कुराहरू गर्लान् र भोलि आएर त्यो समस्या होला भनेर चाहिँ यो आइएफसीको एउटा वर्ल्ड ब्याङ्कको एउटा नीतिमा रहेछ। यो गठन गरेर चाहिँ आइपिपीले चाहिँ।
हजुर, यसमा चाहिँ कसरी गठन भयो तपाईँको गाउँमा चाहिँ यसको चरणहरू के के रहेछ?
यो आइपिपी पहिला गठन हुँदा चाहिँ हामीले पहिला सुरुमा गाउँ गाउँमा आयो, गाउँ गाउँबाट समुदाय छलफल गर्यो। समुदाय छलफल गर्दा त्यहाँको एउटा कमिटी 10 जनाको मेम्बर छनौट गर्यो। अनि त्यो 10 जनाबाट फेरि 2 जना चाहिँ हाम्रो आइपिपी गभर्निङ बोर्ड भन्नेमा चाहिँ 2 जना सदस्यबाट प्रतिनिधित्व गरे। त्यो 2 जनाबाट पहिला हाम्रो 10वटा गाउँ थियो र 10वटा गाउँबाट चाहिँ दुई दुईजना गरेर 20 जना भयो।
र 20 जनाबाट चाहिँ फेरि इलेक्सन गरेर त्यहाँको आइपिपी बोर्डको एउटा संस्था गठन गरेको थियो।
त्यसरी गठन गर्दाखेरि त्यहाँको आम नागरिकहरू कतिको खुसी हुनुभएको थियो?
खुसी हुनुहुन्छ उहाँहरूलाई, विशेष गरी यो धेरै अपर्च्युनिटी पनि हो, खुसी पनि हो। तर अलिकति अझ यो आइपिपी विषयमा चाहिँ सबैले अगाडि नै बुझेको भए यो धेरै राम्रो रहेछ र राम्रो हुने थियो। र बिचमा चाहिँ अलिकति अब समुदायबाट पनि पहिलो एउटा आइपिपी प्लानको पहिलो एउटा संस्था भयो, यसले के गर्न भोलि के हुन्छ भन्ने कुराहरू सबैसँग ज्ञान नभएर चाहिँ बिचमा अलिकति त्यस्तै समस्याहरू पनि भयो। पहिला हामीले 10वटा गाउँ छनौट गरेको थियो, त्यस पछाडि फेरि अरू गाउँहरू 3वटा गाउँ थपेर अहिले 13वटा गाउँ भएको छ।
हजुर, समस्या भन्नुभयो होइन, गठनकै प्रक्रियामा चाहिँ के समस्याहरू भयो?
अनि त्यो गठनको प्रक्रियामा चाहिँ हाम्रो पहिलो चरण चाहिँ राम्रै भयो, तर हामीले त्यो गठन प्रक्रियामा चाहिँ एउटा अगाडि नै हाम्रो एउटा सहमति सम्झौता भन्ने थियो।
हजुर।
त्यसमा चाहिँ कम्पनी र स्थानीय सरकार र त्यहाँ हामी आइपिपी त्यहाँको समुदाय बसेर चाहिँ एउटा सम्झौतामा चाहिँ हामीले के गरेको थियो भने गठन प्रक्रिया चाहिँ सजिलो भयो, तर त्यो कार्यान्वयन पक्षमा चाहिँ अलिकति समस्या भइदियो। समस्या चाहिँ एकअर्कामा बुझाबुझ भएन।
हजुर।
हामीले सम्झौता गठन गर्ने बेलामा चाहिँ हामी आइपिपी बोर्डको कार्यकाल चाहिँ एफसी पछि फाइनेन्सिङ क्लोजर भन्ने यो वित्तीय व्यवस्थापन ब्याङ्कहरूबाट चाहिँ अब लगानी भइसकेपछि चाहिँ हाम्रो कार्यकाल सुरु हुन्छ भनेर त्यो एउटा सामाजिक सम्झौतामा राखियो।
हजुर।
र बिचमा चाहिँ अलिकति समुदायबाट पनि बुझ्न सकेन र केही बाहिरको नबुझ्ने साथीहरूले चाहिँ त्यहाँ अलिकति बिचमा आएर अब चाहिँ एफसी होइन, अब यो गठन प्रक्रिया भएको धेरै भयो, अब फेरि पुनर्गठन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अब पोलिसी डकुमेन्ट अनुसार चाहिँ अब फाइनेन्सिङ क्लोजर पछि थियो र फेरि समुदाय सँगसँगै केही साथीहरूले चाहिँ नबुझिकन बाहिर चाहिँ के आइदियो भने बिचमा चाहिँ फेरि इलेक्सन गर्नुपर्छ, फेरि अर्को समिति गठन गर्नुपर्छ भनिसकेपछि त्यसले लगभग एक वर्ष 1-2 वर्ष त्यसमै विवादमै हामी अड्कियो।
हजुर। हजुर।
अनि त्यसलाई पछिल्लो चरणमा मैले डकुमेन्ट रूपमा सबैसँग सल्लाह पनि लिएँ। पहिला हाम्रो यो आइपिपी गठन गर्दा चाहिँ हाम्रो सल्लाहकार अहिले कानुनी सल्लाहकार र कानुनी उहाँले सहयोग गर्नुहुन्थ्यो र उहाँ हाम्रो अहिले चाहिँ श्रीमान हाम्रो फुर्पा तामाङज्यू हुनुहुन्थ्यो।
हजुर।
उहाँले जुन यो सम्झौता गर्ने बेला, यो आइपिपी गठन गर्ने बेलामा जुन एउटा प्रावधान राखेको थियो, जुन एउटा नियम राखेको थियो, त्यो नियम विपरीत या पोलिसी विपरीत चाहिँ भोलि त्यो भयो भने हामीलाई पनि समस्या हुनसक्छ। किनकि त्यो पोलिसीले त कम्पनी, स्थानीय सरकार र समुदाय तिनै पक्षले नै त्यो पोलिसीले चाहिँ टेक्नै पर्छ, त्यो कानुनले मान्नै पर्छ। त्यो कानुन चाहिँ कसैले कानुन विपरीत गर्यो भने भोलि त्यसले फेरि अर्को समस्या निम्ताउन सक्छ भनेर धेरैचोटि सल्लाह दिँदा पनि त्यसलाई अलिक कार्यान्वयन पक्षमा गर्न सकेन। अनि बिचमा चाहिँ आइपिपीकै कारणले यो प्रोजेक्टलाई धेरै असरहरू भइसकेपछि म लगभग अहिलेको मिति अहिलेको ऊ हेर्दा त लगभग 6-7 वर्ष भइसकेको रहेछ यो आइपिपी गठन भएको। र बिचमा चाहिँ आएर फेरि विवाद भई अहिले फेरि हाम्रो यो दोस्रो कालको पनि 2.5 वर्ष भयो, लगभग अब अन्तिम अन्तिम चरणमा पनि आइसक्यो।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ अलिकति मैले त्यहाँ बुझाउन खोजेको चाहिँ यो नयाँ पनि भयो, समुदायले पनि यो आइपिपीलाई राम्ररी बुझ्न सकेन र स्थानीय सरकारले पनि आइपिपी के हो त, आइपिपीको महत्त्व के छ त यो प्रोजेक्टसँग, आइपिपीले के के गर्न सकिन्छ, आइपिपी किन त्यो प्रोजेक्टमा मात्रै आइपिपी किन चाहियो भन्ने हिसाबले स्थानीय सरकार, अब सरकारी निकायहरू सबैबाट चाहिँ धेरै कुराहरू प्रश्नहरू पनि उठ्यो।
हजुर। हजुर।
र अनि मैले चाहिँ यो विषयमा चाहिँ म सबैजनालाई एउटा के सुझाव दिन चाहन्छु भने स्थानीय सरकार र सरकारका सम्पूर्ण निकायहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ एउटा नेपालको पहिलो चाहिँ आइपिपी गठन गरे एफिक भएको र आइपिपी गठन गरेको एउटा प्रोजेक्ट हो।
सम्पूर्ण निकाय।
यो चाहिँ विशेष गरी नेपाल कानुन मात्रै नभएर अन्तर्राष्ट्रिय कानुनको मापदण्ड अनुसार बनाएको एउटा आइपिपी हो। यसलाई चाहिँ सरकारी निकाय, हाम्रो सरकारी निकायहरूबाट पनि फेरि अलिकति बुझाइमा के फरक भयो भने उहाँहरूले नेपालको कानुनलाई मात्रै टेक्नुभयो, नेपालको कानुनलाई मात्रै हेर्नुभयो। पछिल्लो चरण समस्या चुनौती भएको पनि सबै निकायबाट बुझाइमा कमी कमजोर भयो। बुझाउन हामीले धेरै कोसिस गऱ्यौँ तर बुझाउन सकेन र
बुझाउन नसकेपछि चुनौती भयो।
बुझाउनलाई अलिकति कठिनै नै भयो। अब कानुनी रूपले पनि यो अब हामीले सबै निकायहरूसँग पनि अनुरोध पनि गरे, यो एउटा अन्तर्राष्ट्रिय कानुन मापदण्ड अनुसार बनाएको आइपिपी, यो वर्ल्ड ब्याङ्कको एउटा नीतिले जस्तै यो आइपिपी बनाएन भने, आइपिपी गठन गरेन भने म चाहिँ यो प्रोजेक्टमा लगानी गर्न सक्दैन भन्ने एउटा नीति फलो गर्नका निम्ति उहाँले त किनकि वर्ल्ड ब्याङ्क भनेको अन्तर्राष्ट्रिय एउटा वित्तीय संस्था हो। उहाँले त किनकि आफूले लगानी गरिसके आफू सेभ हुनका लागि त आफ्नो नीति नै प्रयोग गर्छ नि त। किनकि उहाँ यो वर्ल्ड ब्याङ्कले लगानी गरिसकेपछि अन्तर्राष्ट्रिय एउटा कानुनलाई पनि टेकेर गर्नुहुँदो रहेछ। अनि यो कुरा चाहिँ अलिकति सबै पक्षबाट चाहिँ बुझाइमा कमी कमजोर भएर धेरै चुनौतीहरू भयो।
हजुर, चुनौतीपछि गठन भएर अहिले चाहिँ के के काम सम्पन्न गरिसकेको छ? यो 7 वर्षलाई फर्केर हेर्दाखेरि कस्तो रह्यो?
7 वर्षलाई फर्केर हेर्दा त धेरै अहिलेको अवस्थामा आएर चाहिँ धेरै राम्रो भएको छ। पहिला चाहिँ बुझाइको कमी कमजोरले गर्दा धेरै चुनौतीहरू आयो। अहिले चाहिँ सबैले धेरै थोरै राम्रो त यहाँको समुदायलाई अब उहाँहरूबाट केही सहयोगहरू गर्नुभएको छ।
राम्रो चाहिँ के के भएको छ?
गाउँ अब जस्तै आफ्नो समुदायले चाहेका कुराहरूमा उहाँहरूबाट केही सहयोग रकम गरेर अब दिएर अब हामीले नेपाल सरकारबाट आफ्नो गाउँपालिका आफ्नो स्थानीय सरकारबाट गर्न नसक्ने कामहरूमा चाहिँ उहाँहरूको हाम्रो यो आइपिपी संस्थालाई नै हिजो हामी सम्झौता गर्ने बेलामा नै 11,25,000 अमेरिकी डलर त्यो बराबरको चाहिँ सहयोग गर्छु भनेर हामीले सम्झौता गरेको थियो।
हजुर
त त्यो 11,25,000 अमेरिका डलरलाई चाहिँ 3 वर्ष अवधिभित्र चाहिँ अब हामीले अब 1 वर्षको चाहिँ हामीले लगभग खर्च गरिसक्यो।
हजुर, खर्च गरिसक्नु।
अब 2 वर्षको बाँकी छ र 1 वर्षको हामीले कार्ययोजना बनाइसक्यो।
हजुर,
अब
के के गर्नुभयो एक वर्षभित्र?
एक वर्षभित्र ओभरअल हेर्दा त हामीले यो चारवटा कार्यक्रमहरूमा हामीले खर्च गरियो।
हजुर
विशेष गरी म थङ्गुबाट प्रतिनिधित्व 13 गाउँमध्ये म थङ्गुबाट प्रतिनिधित्व गरेको हिसाबले हाम्रो थङ्गुको चाहिँ संस्कृतिबाट हामीले एउटा छङ्गम भनेको त्यहाँको लामा गुरुहरू, झाँक्री गुरुहरू, बोम्बो पोम्बोहरूलाई चाहिँ त्यहाँ ध्यानमा बस्नका निम्ति अब कहाँ जाने, वनमा मात्रै गएर त सम्भव छैन।
हजुर,
अब कोही सिक्न चाह्यो, कसैले बुझ्न चाह्यो पनि अब त्यो एउटा ठाउँ स्थल भएन। अब यसलाई चाहिँ आफ्नो संस्कृतिलाई पनि जोगाउनुपर्छ। भोलि गएर हामी त यो अवस्थामा छौँ भने हाम्रो तल्लो लेभलका भाइ बहिनीहरूले अझ यो संस्कृतिलाई चाहिँ बिर्सिएर जान सक्छ। यो संस्कृतिलाई चाहिँ भोलि हटेर लोप भएर हुन जान्छ भनेर चाहिँ हामीले त्यो एउटा भवन बनाएर चाहिँ अहिले चाहिँ हाम्रो मेन उद्देश्य त्यो संस्कृतिको चाहिँ आफ्नो संस्कृति, जस्तै हाम्रो त्यहाँको तामाङ कल्चरमा चाहिँ के हुन्छ भने आफ्नै परम्परा अनुसार आफ्नो हामी त्यहाँ तामाङभित्र पनि आफ्नो जाति त छ, त्यो जातिभित्र आफ्नै कुलदेउता छ। त्यो कुलदेउतालाई अब बाउबाजेले मात्रै त्यसलाई बनाएर भएन नि त।
भएन, तल्लो पुस्तामा
अहिले फेरि हामीले पनि तल्लो पुस्तालाई पनि त्यो ज्ञान हुनुपर्यो।
हस्तान्तरण।
अब उहाँहरूले हस्तान्तरण भनेर अब त्यो दिने चिज होइन, त्यो त त्यो सिक्नुपर्ने, आफैले कण्ठ गरेर भोलि त्यसको आफूले कण्ठ गरेर आफूले बनाउनु पर्ने कुराहरू हुनसक्छ। अब त्यो लेखेर हुँदैन, अब कसैले दिएर हुँदैन, त्यसलाई चाहिँ आफैले ध्यानमा बसेर गर्नुपर्ने कुराहरू हुनसक्छ।
हजुर
त्यसलाई चाहिँ अलिकति प्राथमिक दिएर अब त्यसलाई चाहिँ कसरी हुन्छ पुरानो संस्कृतिहरूलाई जोगाउनका निम्ति हामीले त्यो एउटा संस्कृतिबाट एउटा बिल्डिङ बनाउँदैछौँ।
हजुर, कङ्ग्युर पूजा नि भर्खरै सम्पन्न भयो।
कङ्क्युर पूजा पनि सम्पन्न भयो। कङ्क्युर पूजाबाट पनि धेरै त्यहाँको समुदाय, त्यहाँको गाउँलेहरू, त्यहाँ समुदाय लगायत सबै त्यहाँको जीवजन्तुहरूदेखि लिएर सबैको निम्ति चाहिँ खास कङ्ग्युरले चाहिँ अब त्यो त मैले त्यति लामाले जति व्याख्या गर्नु त म सकिँदैन, तर कङ्ग्युरको परिभाषा चाहिँ के हो भने अब हामीले त्यहाँको जीवजन्तुदेखि लिएर हामी समुदाय मानिसका लागि पनि अब त्यहाँ चाहिँ हाम्रो कम्पनीबाट हामी हाम्रो देवी देउता भएको थानहरूलाई मासेर ब्लास्टिङ हानेर त्यहाँ ब्रेकर हाने मेसिनहरू प्रयोग गरेर चाहिँ ती देवी देउताहरूलाई भएको असरलाई चाहिँ हामीले उहाँहरूसँग क्षमा माग्दै, अब उहाँहरूबाट क्षमा माग्दै त्यहाँको भएको समुदाय र त्यहाँ भएको मानिसहरू र यही प्रोजेक्टका काम गर्ने कामदारहरूलाई पनि तपाईँले केही नगरिदिनुहोस् र तपाईँलाई चाहिँ अब हामी एउटा माफी मागेको जस्तै अब हामी बाध्य भएर तपाईँको अब बस्ने वासस्थानहरू हामीले तासनास गऱ्यौँ र अब त्यो त नदेख्ने दैविक शक्ति हो।
हजुर
त्यही पनि तपाईँलाई हामीले सबै कुरा त तपाईँले भने जस्तो पुरा गर्न नसक्ला, तर हामीले चाहिँ हामी मान्छे हो, हामीबाट अन्जानमा तपाईँले कुनै कमी कमजोर कुनै गल्तीहरू भयो भने माफी गरिदिनुहोस् भनेर अब त्यो एउटा पूजापाठको एउटा विधि रहेछ।
विधि अनुसार।
त्यसलाई चाहिँ मैले पनि अहिले अध्ययन गर्दैछु।
हजुर
पूर्ण रूपमा चाहिँ मलाई पनि त्यति उ चाहिँ छैन।
हजुर। अब यो हामी आइपिपीमै जाउँ। आइपिपी बोर्डले चाहिँ अहिले तपाईँको गुम्चेत गाउँमा चाहिँ सांस्कृतिक समूहले चाहिँ त्यो काम गर्यो, अरू समूहहरूले चाहिँ के के गरिरहेको छ?
अरू हाम्रो आर्थिकबाट चाहिँ हामीले त्यहाँ स्कुलको लागि सहयोग गरेको छु।
हजुर
अनि हामी क्षमताले चाहिँ त्यहाँ फेरि हाम्रै त्यहाँको लोकल हामी जस्तै केटाहरूले चाहिँ त्यहाँ झाँक्रीको गुफा भन्छ, हामीले 3 महिना चाहिँ गुफामा राखेर झाँक्रीको एउटा प्रविधि सिकायो, उहाँहरूको क्षमतालाई अगाडि बढाइदियो।
हजुर हजुर हजुर
अनि सामाजिकको चाहिँ हामीले त्यो समाजका लागि आवश्यकता पर्ने भाँडाकुँडाहरू किनेर चाहिँ समाजमा केही भोलि उहाँहरूले गाउँमा केही ठुलो ठुलो कार्यक्रमहरू गर्दा चाहिँ हामीले अबुक सामानहरू चाहिँ हामीले खरिद गऱ्यौँ।
हजुर। यो त तपाईँहरूको समूहमा भएको कुरा होइन, यो वर्षको लगभग अन्त्य भइसकेको जस्तो लाग्छ मलाई। कार्यक्रमहरू चाहिँ अब आउने कार्यक्रमहरू चाहिँ कस्तो भइदियो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ?
अर्को कार्यक्रमहरू चाहिँ अझ बेटर चाहिँ त्यहाँ समुदायले जे चाहिरहेछ ती समुदायसँग कम्पनी, त्यहाँ स्थानीय सरकार, त्यहाँ समुदाय बसेर चाहिँ त्यो समुदायले जे चाहन्छ ती कार्यक्रमहरू कम्पनीले पनि त्यसलाई स्वीकारेर गरिदिनु भयो भने अझ बेटर हुन्छ।
हजुर
हामी पहिलो चरणमा अलिकति सबैबाट कमी कमजोर भयो, समुदायले चाहेको एउटा थियो र गर्नुपर्ने पोलिसीले अर्को देखाइदियो, त्यसले पनि अलिकति सहयोग त आयो, तर सहयोगबाट पूर्ण रूपमा सन्तुष्टि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ सन्तुष्टि नभएको देखियो।
हजुर
र यो आगामी फेरि आउने कार्यक्रमले चाहिँ त्यो हिजोको असन्तुष्टिलाई पनि सन्तुष्टि मेटाउनका निम्ति त्यहाँ समुदायमा जे समस्या छ, समुदायले जे चाहेछ, तिनीहरूलाई के आवश्यकता छ, सबैको मध्यनजर गर्दै समुदायले चाहेको अनुसारको कार्यक्रमहरू गरिदियो भने अझ बेटर हुन्छ जस्तो लाग्छ।
हजुर। तपाईँ सल्लाहकार समितिमा नै हुनुहुन्छ होइन, वरिष्ठ सल्लाहकार हुनुहुन्छ।
हजुर,
तपाईँले आफ्नो तरिकाले सल्लाह दिँदाखेरि चाहिँ कम्पनीलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
कम्पनीले चाहिँ म उहाँहरूलाई मेरो ठाउँबाट चाहिँ म के सुझाव दिन चाहन्छु भने यो कम्पनी पनि एकदम चल्नलाई एकदम गाह्रो अवस्थाहरू पनि भयो। यसको मेन एउटा समस्या चाहिँ मैले कम्पनीभित्र के देखियो भने अब यो प्रोजेक्ट एउटा आइपिपी बोर्ड गठन गरेछ, अनि यो कम्पनीको आइपिपी बोर्ड त त्यतिकै गठन भएको होइन, कम्पनीकै पोलिसीभित्र परेपछि बल्ल गठन गरेको कुरा हो।
हजुर हजुर
अनि कम्पनीले चाहिँ त्यो पोलिसीले चाहिँ के भइदियो भने हिजो आइपिपी गठन गर्ने बेलामा एक खालको म्यानेजमेन्ट थियो र उहाँहरूको चाहिँ वार्षिक 1-2 वर्षपछि चाहिँ त्यो म्यानेजमेन्ट चाहिँ चेन्ज भइरहनु हुँदो रहेछ।
हजुर हजुर
उहाँहरू चाहिँ एकअर्कामा फेरबदल भइसकेपछि अर्को नयाँ आइसकेपछि त्यो सम्झौतालाई पनि बिर्सिदिने अथवा आफ्नो पोलिसीलाई पनि बिर्सिदिने, अनि आइपिपी भनेको के हो भनेर बुझाउनै टाइम लाग्ने। अनि त्यो देख्दा चाहिँ मैले धेरैचोटि मेरो पर्सनल रूपमा पनि मैले उहाँहरूलाई सुझाव दिएँ, तपाईँको कम्पनी हो, तपाईँ आउनुभन्दा अगाडि तपाईँको कम्पनीको पोलिसीलाई त तपाईँले राम्ररी बुझेर आउनु पर्यो, किनकि तपाईँको कम्पनी, तपाईँको यो कम्पनीले चाहिँ म यो गर्छु भनेर आउनु भएको छ, त्यसको जिम्मेवारी लिएर आउनु भएको छ। तर जिम्मेवारी लिएर त तपाईँको कम्पनीको विषयमा तपाईँलाई सबै कुरा ज्ञान छैन भने अरूले भनेर अरूले कुरा सुनेर त तपाईँले यो कम्पनीलाई कसरी अगाडि बढ्न सक्नुहुन्छ? विशेष गरी यो विदेशी कम्पनी हो। कोरियनहरूको चाहिँ मैले त्यहाँ देखेको एउटा समस्या चाहिँ के भयो भने उहाँहरूले पनि आफ्नो पोलिसी सबै बुझेर नआइदिने र त्यहाँको नेपाली कर्मचारीहरू जुन म्यानेजमेन्ट टोलीमा अलि हाई लेभलको हाम्रो नेपाली कर्मचारीहरूले चाहिँ उहाँहरूलाई बुझाउन खोज्दा पनि अलिकति उहाँहरूले बुझ्नै नचाहने कि धेरै अलिकति बोल्न थाल्यो भने उहाँहरूलाई नै नेगेटिभ रूपमा यो समुदायको पक्ष लियो कि यसले समुदायको कुरा किन धेरै गर्छ भन्ने हिसाब। खास त मलाई लाग्छ त्यहाँको नेपाली कर्मचारी अथवा त्यहाँको म्यानेजमेन्ट, पुरानो म्यानेजमेन्ट टोलीहरूले चाहिँ त्यो त्यहाँको लोकलहरू त्यहाँको समुदायका लागि बोलेको होइन कि हिजो पोलिसीमा जे जे लेखेछ त्यो कुराहरू चाहिँ कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन नभएर यो यो समस्या भइरहेछ भनेर बुझाउन खोज्दा पनि खोइ उहाँहरूले बुझ्न नसके हो कि अहिले मेन समस्या यो कम्पनीभित्र भइरहेको पनि त्यही हो। किनकि पोलिसीले एक खालको मागेछ, फिल्डमा अर्को भइरहेछ। अनि अब मेरो चाहिँ एउटा कम्पनीलाई सुझाव र एउटा अनुरोध चाहिँ के जान्छु भने अब यो सम्झौता यहाँको समुदायसँग समाजदारी सम्झौता त अहिले गरेको होइन, पहिले गरेको हो। र पहिलाको मान्छेले के गर्यो भन्ने भएन, त्यो त कम्पनीले गरेको हो, व्यक्तिले गरेको होइन। त्यो हिजो गरेको सहमति सम्झौताहरूलाई चाहिँ कार्यान्वयन पक्षमा उहाँहरूले राम्रोसँग अगाडि बढिदियो भने प्रोजेक्टलाई पनि सहज हुन्छ र समुदायलाई पनि सहज हुन्छ र प्रोजेक्ट र समुदायको एउटा सम्बन्ध पनि नजिक हुँदै जान्छ, राम्रो सम्बन्ध बन्दै जान्छ। अब हामीले त कोसिस गर्ने हो। अब हाम्रो आइपिपीको एउटा ऊ चाहिँ के हो भने समुदाय र प्रोजेक्ट मिलेर चाहिँ एउटा सम्बन्ध राम्रो बनाउने एउटा पुलको काम गर्ने हो। हामीले दुवै पक्षलाई, समुदायलाई पनि आइपीको विषयमा बुझाएर हाम्रो पोलिसी यो छ, हाम्रो डकुमेन्टमा हिजो यो यो कुरा गरेछ, यो चाहिँ हामीले समुदायले पनि यो चाहिँ मनन गर्नुपर्छ र कम्पनी तर्फबाट पनि हिजोसम्म हामीले अरू कुरा तपाईँहरूले केही गर्नु पर्दैन, हिजो सहमति सम्झौता भएको अनुसार हिजो यहाँको समुदायलाई यहाँको जस्तै यो प्रोजेक्ट बनाउनका निम्ति त मान्छेले जग्गा खरिद गर्नु पर्यो, त्यहाँको जग्गा धनीहरूसँग के समाजदारी सम्झौता गरेछ त्यो पुरा गर्नु पर्यो। र यहाँको जुन 13वटा गाउँ हिजो 10वटा गाउँ थियो त थपेर 13वटा गाउँ भयो, ती 13वटा गाउँबाट चाहिँ तपाईँको हिजो एउटा सहमति म चाहिँ यो गाउँमा यो गर्छु है भनेर एउटा सहमति सम्झौता गरिसकेको छ। त्यसले चाहिँ कुनै कन्जुसै नगरिकन कार्यान्वयन पक्ष त ढिलो चाँडो गर्नु नै पर्छ, किनकि त्यो एउटा लिगल रूपमा नै डकुमेन्ट बनिसकेको छ। त्यसले चाहिँ अलिकति फोकस दिएर उहाँहरूले समस्या नै कार्यान्वयन पक्षमा ढिलाइ भएर र कार्यान्वयन पक्षमा चाहिँ फितलो भएर यो समस्याहरू आइरहेछ। कमसेकम उहाँहरूले यो समस्या आउन नदिनका निम्ति र यो समस्यालाई अझ समाधान गर्नका निम्ति चाहिँ हिजोको एउटा सबै पक्ष बसेर एउटा सहमति गरेछ, त्यो सहमति बिन्दुलाई चाहिँ कार्यान्वयन पक्षमा उहाँहरूले लैजानु भयो भने चाहिँ लगभग यो प्रोजेक्टको लगभग 99% समस्या चाहिँ समाधान हुन्छ जस्तो मलाई लाग्छ।
विन विन हुन्थ्यो। अब यो आइपिपी बोर्डको पुनर्गठनको बेला पनि आइसकेको छ, तपाईँ सल्लाहकार हुनुहुन्छ, के छ तपाईँको योजना चाहिँ व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा म यो आइपिपी बोर्डमा अब पुनर्गठनका निम्ति म सबैजनालाई यहीँबाट सल्लाह दिन चाहन्छु। अब मेरो सल्लाह चाहिँ के हो भने अब विगतमा हामीले गरेको कमी कमजोरहरूलाई सुधारेर एक पक्ष हामी समुदायलाई पनि एक खालको समाज हाम्रो सम्झौतालाई हामीले पनि अस्ति अघि मैले भनिहालेँ, अघि भनेको कुरा चाहिँ मैले थोरै रिपिट गर्नु।
हजुर, त्यो बोर्डमा आउनलाई चाहिँ के छ तपाईँको?
बोर्डमा चाहिँ त्यहाँ चाहिँ पहिला चाहिँ के थियो भने हामीले सहमति सम्झौता चाहिँ अगाडि त्यो आइपिपी गठन गर्ने बेलामा एफसी पछि भने फाइनेन्सिङ क्लोजर पछि भन्ने थियो, तर बिचमै हामीले पुनर्गठन गरिदियो।
हजुर
त्यस पछाडि कम्पनीले अलिकति बल पाएको जस्तो गर्यो।
हजुर
त्यसले चाहिँ धेरै वर्ष चाहिँ कम्पनीलाई पनि असर गर्यो। उहाँहरूले समुदायको कमजोरीले समाएर हामी अगाडि बढ्छु भन्ने उहाँहरूको सानो सोच थियो, तर त्यो सोचले त दुवै पक्षलाई घाटा बनायो, समुदायलाई पनि घाटा भयो, सँगसँगै कम्पनीलाई पनि घाटा भयो, किनकि आफूले लिनुपर्ने स्पिड लिन सकेन प्रोजेक्टले पनि।
हजुर, तपाईँलाई
र अहिले चाहिँ म सबैजनालाई के सुझाव दिन चाहन्छु भने हामी कानुनभन्दा माथि कोही हुनुहुन्न।
यो फेरि नेपाल कानुनलाई मात्रै टेकेको छैन, यो अन्तर्राष्ट्रिय कानुनलाई पनि टेकेको हिसाबले चाहिँ सबैले सबैभन्दा अगाडि आइपिपी के हो, आइपिपीको विशेषता के के छ, आइपिपी किन गठन गर्यो र आइपिपीले अब गर्नुपर्ने कुराहरू चाहिँ के के हो भन्ने कुराहरू सबै कुरा अक्षर अक्षर अब अध्ययन गरेर आउनुभयो भने अब आइपिपीको उद्देश्य पनि हुन्छ नि त। अब तपाईँको गठन गरिसकेपछि के गर्ने, अब यो आइपिपीले गर्न खोजेको कुराहरू के के हो थाहै नपाइकन आइदियो भने सबैलाई समस्या के। समुदायमा जुन कम्पनीले दिएका केही सहयोगहरू समुदायसम्म लानका निम्ति पनि अब त्यो त पोलिसीले अड्किने भयो, गाह्रो नै हुने भयो। र फेरि समुदायले गर्छु भनेको हिसाबमा अब कम्पनीले पनि गर्न नसक्ने अवस्थाहरू पनि हुनसक्छ। त्यसैले चाहिँ अब यो आइपिपी पुनर्गठन गर्दा चाहिँ सबैले हिजोको हामीले कम्पनीसँग गरेको सहमति सम्झौताहरू के कति चाहिँ हामीले मिलेर सफल पार्यो, के कति बाँकी छ, ती कुराहरूलाई अध्ययन गर्ने र अझै हामीले कम्पनीलाई पनि केही कमी कमजोरहरूलाई चाहिँ लिएर उहाँलाई समस्या पार्ने होइन कि समाधानको बाटोमा अब हामी यसरी मिलेर अगाडि बढौँ, हाम्रो पहिलाको प्रावधान यो यो थियो, यो कुरामा चाहिँ हामी अगाडि बढ्यो भने कम्पनी पनि सक्सेस हुन्छ र समुदायलाई पनि लाभ लिन सकिन्छ। हामी दुवै पक्ष चाहिँ अहिलेको कन्डिसनमा चाहिँ सबैभन्दा हाम्रो फेरि यो दोस्रो हाम्रो कार्यक्रम सुरु गरिसकेको छ। त्यो कार्यक्रम चाहिँ फेरि यो आइपिपी गठन भइसके लगत्त मात्रै सुरु हुन्छ, किनकि त्यहाँ त सिफारिस चाहिन्छ। त्यहाँ उ गर्ने बेलामा त तपाईँको बोर्डै गठन नभइकन त सिफारिस दिन मिलेन, सिफारिस नदिएपछि फेरि त्यो कार्यक्रमहरू रोकिन्छ। त्यसैले सबै समुदायहरूले सबैजनासँग सल्लाह गरेर हिजोको एउटा प्रक्रिया त हिजो नै सबैले प्र्याक्टिस गरिसकेको छ, त्यसलाई टेकेर अब अहिले चाहिँ हामीले हिजो भर्खर मात्रै हामी आइपिपी बोर्डले पनि एउटा निर्णय गरेछौँ। हामीले चाहिँ के निर्णय गर्छौँ भने अब यो वैशाख महिनाभित्र चाहिँ हामीले 13 वटा गाउँमा चाहिँ वडा अध्यक्षको रोबरमा आफ्नो समुदाय बसेर हाम्रो 10 जना कमिटीलाई चुनेर 10 जनाबाट गभर्निङ बोर्डमा 2 जना प्रतिनिधित्व छानेर पठाउने र त्यो पठाइसके लगत्तै एक हप्ताभित्र चाहिँ हामीले फेरि बोर्डको पुनर्गठन गरेर यो नयाँ कार्यक्रमहरू चाहिँ सुचारू गर्ने भनेर हिजो एउटा निर्णय गरेको छौँ, छलफल पनि गरेको छौँ। र मेरो सुझाव भनेको कम्पनीलाई पनि राम्रो होस् र समुदायलाई पनि राम्रो होस्, सबैले यो आइपिपीको विषयमा बुझेर अगाडि बढिदिनुहोस्, किनकि आइपिपीको एउटा डकुमेन्टलाई, पोलिसीलाई कसैले पनि त्यसलाई पोलिसीमा टेकेर काम गरिदियो भने सबैलाई सजिलो पनि हुन्छ। किनकि हामी हिजो एउटा पोलिसीभन्दा बाहिर गएर यो समस्याहरू आइरहेछ, अझ यो समस्यालाई समाधान गर्नका निम्ति समुदायको पक्षबाट पनि त्यो पोलिसीमा टेक्नु पर्यो र कम्पनीको तर्फ पक्षबाट पनि त्यो पोलिसीलाई टेकेर त्यो पोलिसीको आधारमा अगाडि बढ्यो भने सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पुनर्गठनमा तपाईँ कुनै पोस्टमा बस्ने योजना त छैन?
पुनर्गठनमा चाहिँ अब यो पोस्टमा चाहिँ अब हाम्रो यो दुई दुईजना प्रतिनिधित्वहरू छानेर आइसकेपछि मलाई मनमा लागेको कुरा र मलाई उसमा लागेको कुरा चाहिँ के हो भने हिजो साथीभाइहरूले हाम्रै बोर्डका मैले सल्लाह दिँदा दिँदा पनि केही कुराहरू चाहिँ कमी कमजोर के हेर्न पुग्यो भने अब आइपिपी के हो भन्ने कुरा पनि अलि बुझ्न नसक्ने साथीहरूले त्यहाँ अगाडि भएर त्यहाँ चाहिँ समुदायलाई धेरै घाटाहरू भएको छ र समुदाय सँगसँगै प्रोजेक्टलाई पनि घाटा भएको छ। र अहिले चाहिँ मेरो त्यति उ चाहिँ छैन, तर कुनै ठाउँबाट चाहिँ समुदायबाट चाहिँ अब तपाईँले अलिकति प्रतिनिधित्व गरिदिनु पर्यो, हिजो तपाईँ हुने बेलामा अलिकति ठिकै थियो र अहिले चाहिँ अलिकति हामी समुदायलाई गाह्रो भएको छ, समुदायलाई पनि हरेक क्षेत्रमा हामीले जटिल हुँदै गएको छ, तपाईँले एकचोटि प्रतिनिधित्व गरिदिनु भयो भने अझ बेटर हुन्छ कि भन्ने सल्लाह चाहिँ उहाँहरूबाट आएको छ र मैले चाहिँ त्यो सल्लाहलाई मनन त गरिरहेको छु। र त्यही पनि अब समय बावजुद अब सबै समुदायले चाहिँ अब हामी सबैजना मिलेर चाहिँ अब यो प्रोजेक्टलाई पनि सक्सेस गरौँ र समुदायलाई पनि केही राम्रो कामहरू गरौँ भन्ने एउटा टिमवर्क भयो भने त्यसमा विचार गर्नुपर्ला, काम गर्न पनि सकिन्छ।
काम गर्न सकिन्छ, अन्त्यमा केही छ?
अन्त्यमा एकदम धेरै धेरै धन्यवाद, हाम्रो आइपिपी विषयमा, हाम्रो समुदायको विषयमा दुई चार शब्द राख्ने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा मैले यो प्रोजेक्टको विषयमा पनि धेरै थोरै आफूले लागेको कुराहरू मैले कुरा राखिसकेको छु। र आगामी दिनमा चाहिँ अब प्रोजेक्ट र समुदाय नङ र मसो भएर अलिकति राम्रो वे लिनुपर्छ र यो लिनका निम्ति समुदायको तर्फबाट पनि पोजिटिभ भोइस आउनु पर्यो र कम्पनीले पनि एउटा पोजिटिभ लाइनमा चाहिँ लिनु पर्यो। अघि मैले भनिहालेँ, किनकि कम्पनीभित्र पनि आफ्नो म्यानेजमेन्टको कमजोरीले गर्दा धेरै समस्याहरू भइरहेछ। किनकि म हिजो संस्थापक अध्यक्ष हुने बेलामा मैले कोरोनाका बेलातिर पनि बाहिर त्यो भर्चुअल मिटिङहरूबाट त्यहाँको लेन्डरहरूसँग, त्यहाँको बाहिरको त्यो संस्थाहरूसँग चाहिँ मैले धेरै कन्सल्टहरू गर्दा यो आइपिपी त एकदम महत्त्वपूर्ण चिज थियो क्या, राम्रो थियो। यसलाई बुझाउने बेलामा अब हामीले पनि बुझाउन अलिक कमी कमजोर भयो होला, बुझाउन सकेन होला, तर बुझ्नु चाहिँ पर्थ्यो, किनकि यो त एकदम राम्रो प्लेटफर्म हो। यसले यो प्लेटफर्ममा टेक्यो भने दुवै पक्षलाई फाइदा गर्छ, कम्पनीले पनि फाइदा गर्छ र समुदायले पनि फाइदा गर्छ। किनकि यो त्यो प्लेटमा टेकिसकेपछि के हो भने प्रोजेक्टको अबुरेबारी समस्या हुन्छ है भनेर चाहिँ अगाडि नै समाधानको बाटो खोज्ने हो कि, किनकि समाधानको बाटो खोजेर त एउटा सहमति भएको थियो त, तर त्यो सहमतिलाई टेक्यो भने यो समस्या चाहिँ काहीँ पनि हुँदैन होला। र अरू प्रोजेक्टहरूमा पनि अब अरू प्रोजेक्टहरूमा त लगभग हामीले यो आइपिपी गठन भएको देखेको छैन। यो आइपिपी गठन चाहिँ विशेष गरी त्यहाँको आदिवासीहरूको हक हितका लागि चाहिँ त्यहाँको मान्छे सोझो हुन्छ, त्यहाँको मान्छे अलिकति अनपढ हुन्छ, भोलि उहाँहरूले प्रोजेक्टले आफ्नो तरिकाले चल्दा बिचमा समस्या होला, समस्या भइसकेपछि त भोलि अब जुनै एउटा लगानीकर्ताहरूको त लगानी त फस्ने भयो नि त। अनि उहाँहरूको पनि आफ्नो एउटा नीति रहेछ कि पोलिसी एकदम राम्रो रहेछ, हामीले चाहिँ राम्रो लाग्छ। र समुदायको तर्फबाट चाहिँ यो आइएफसीको एउटा नीतिलाई चाहिँ हामी एकदम सम्मान गर्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो आदिवासीका लागि, त्यहाँको समुदायका लागि उहाँको नीतिले यति फाइदा गर्यो कि हाम्रो प्रोजेक्टले अब त उहाँको नीति मात्रै नटेकेको भए आइपिपी गठन गर्नुपर्ने थिएन। अब कति प्रोजेक्टहरू त्यतिकै आफ्नो तालमा चलिरहेछ, तर यो प्रोजेक्ट चाहिँ आइपिपी चाहिँ गठन गर्यो भने सबै सेफ लाइनमा, लगानीकर्ता पनि सेफ लाइन हुन्छ, प्रोजेक्ट पनि सेफ लाइन भयो र समुदाय पनि सेफ लाइन भयो। किनकि पछि गएर भरदैलो होला, केही कसैमा त्यस्तो समस्या आउला भन्ने कुरा चाहिँ अलिक कमै हुन्छ।
हुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
मानबहादुरले भन्नुभए अनुसार अब आइपिपी बोर्डसँग समन्वय गरेर काम गर्दा राम्रो हुने कुरा बुझ्यौं। अब भने आइपिपी समूह गुम्चेतको आर्थिक विकास समितिको अध्यक्ष मिङमार ग्याल्मो घलेसँग गरिएको कुराकानी सुनौ।
नमस्ते, मेरो नाम मिङमा तामाङ, चाहिँ कालिका 1 गुम्चेतबाट। यो गुम्चेत भनेको चाहिँ एउटा अब पहिला यो हाम्रो हजुरबा हजुरआमाहरू अब यो गुम्जेत भनेको त धेरै कुना कप्चा, त्यही भएर कसैले पनि नबुझेको, अब कोही कोही पनि आउनुहुन्न त्यहाँ गुम्जेत भन्ने ठाउँमा त। अनि त्यही भएर त्यो सबैजना अब कोही बाहिरको आयो भने त सबैजना यता फर्केर उता फर्केर बस्नुहुन्छ अरे के। अनि त्यही भएर हाम्रो तामाङ भाषाबाट चाहिँ गमलेटीवाला भनेको चाहिँ कस्तो के भन्छ नेपालीबाट, रिसा, गमक्क भएर रिसाएको जस्तो गरेर बसेको भनेर गुम्जेत भनेर भनेको रे। त्यही भएर नाम गुम्जेत राखेको रहेछ। अनि हाम्रो यो गुम्जेतमा साह्रै नाचोकको थियो। अहिले यो आइबिपी मार्फत नबुझेको कुराहरू चाहिँ बुझ्ने मौका पायो। अहिले यो नेपाल सरकार पालिकाहरूले दिनु नसकेको विकास निर्माणहरू यो आइबिपीबाट पाएको छु। अनि हाम्रो गुम्जेतवासीहरू पनि धेरै खुसीमा हुनुहुन्छ। अब केही नजानेको कुराहरू जान्यो। हजुर, अनि अझै पनि हामी नबुझेको कुराहरू उहाँहरूले बुझाइदिनुहुन्छ भन्ने आशा छ। अरू त्यही हो, हाम्रो अब धेरै कामहरू पनि सिक्यौँ हामीले, तालिमहरू पायो। अब हाम्रो नेपाल सरकारले दिनु नसकेको बजेट हामीलाई यो आइपिपीबाट पायो। त्यसपछि हामीलाई धेरै खुसी छु। अझै पनि त्यसै गरी पाउनुहुन्छ भन्ने हामी आशा छौँ। हामीलाई अब हाम्रो हजुरबुवा हजुरआमा, पहिलाको हजुरआमा हजुरबुवाहरू पनि धेरै खुसीमा हुनुहुन्छ।
कति कतिको दरले किन्नुभयो 12 घरलाई चाहिँ बाख्रा?
हामीले चाहिँ 12 घरलाई जम्मा एक घरको सातवटा भनेपछि जम्मा हजुर 23, 12 घरलाई 12 घरलाई 7वटा बाख्रा अनि कुखुरा 5 घरलाई 150वटा अनि बुङ्गुर 4 घरलाई 20वटा।
हजुर, एक घर 12 घरलाई चाहिँ। हजुर हजुर। एउटा गाउँलाई चाहिँ कति पैसा जाँदो रहेछ जम्मा?
एउटा गाउँलाई त 38 लाख एक वर्षको, यो पहिलो वर्षको।
हजुर, त्यो 38, पहिलो वर्षको 38 लाख।
हजुर।
त्यो चाहिँ के केमा खर्च गर्नुभयो? यही बाख्रा कुखुरा किन्नमा मात्रै खर्च?
हजुर, कुखुरा, बाख्रा, बुङ्गुर अनि हामीले तालिमहरू पनि सिक्यौँ हामी महिलाहरूले, यो पङ्खा बुन्ने तालिम।
हजुर, कतिजनाले सिक्नुभयो?
हामी सिक्यो 12-13 जना जतिले। अब फुर्सद हुने सबैले सिक्नु भएको छ साथीहरूले। अनि अरू हामीले फेरि छुर्देन बनायो, यो संस्कृतिबाट छुर्तेन बनायो, लुन्दा गाऱ्यो।
हजुर हजुर,
हाम्रो गोम्चेतमा पहिलोचोटि लुन्दार गारेको अनि छुर्तेन बनाएको हामीलाई धेरै राम्रो लागिरहेछ।
धेरै राम्रो भइरहेछ।
हजुर, धेरै राम्रो भइरहेछ। अब हाम्रो अब नेपाल सरकारले भनौँ न, अब यो हाम्रो पालिकाहरूले त्यति दिनु सक्नु भएको छैन अहिलेसम्म बजेट। हाम्रो यो कम्पनीबाट त्यति, यो आइपिपीबाट त्यति पाएको हामीलाई धेरै खुसी छ।
अब यो वर्ष त त्यति गर्नुभयो होइन, अर्को वर्ष चाहिँ के के गर्ने योजनामा हुनुहुन्छ?
अब यो योजना बनाउँदैछ हाम्रो।
हजुर
हजुर, अब यो हाम्रो चाहिँ केही अब अलि राम्रो ठाउँमा, हाम्रो यो गोम्चेत चाहिँ अलि बस्ने बस्ती चाहिँ अलि कमजोरी नै छ।
हजुर,
त्यही भएर हामीलाई अब कतै अलि राम्रो ठाउँमा अलिकति बस्ती बस्ने, हजुर, जग्गा पायो भने झन् राम्रो हुन्थ्यो।
जग्गा। अनि अब आउने योजनामा दोस्रो वर्षको लागि चाहिँ तपाईँहरूले योजनाहरू छनौट गरिसक्नुभयो आर्थिक विकास समितिले?
छनौट गर्दैछ, अब सल्लाह हुँदैछ।
ए, सल्लाह हुँदैछ।
हजुर।
तपाईँलाई पङ्खा बुन्ने भन्नुभयो होइन, त्यो व्यावसायिक रूपमा सुरु हुन्छ कि तालिम लिएर मात्र छोड्ने हुनुहुन्छ? व्यावसायिक रूपमा कतिजनाले लैजाने योजनामा हुनुहुन्छ?
ए, अब त्यो त अब हामीले त्यो पङ्खा सिक्यौँ, अब साथीहरूले पनि अब सबैले सिक्यो हाम्रो साथीहरूले।
हजुर।
अब उहाँहरूको इच्छा अब बुनेर त्यो बेचेर केही व्यवसाय गर्ने उसमा छ। अब महिलाले गरेको काममा चाहिँ धेरै नै पुरुषभन्दा अलिकति। हजुर।
अब योजनाहरू सम्पन्न गरिसकेपछि त्यो डकुमेन्टहरू मिलाउनको लागि चाहिँ के के गाह्रो, तपाईँलाई चाहिँ के गाह्रो भयो?
मलाई चाहिँ गाह्रो भन्नाले अलि अब बुझ्यो भने सजिलो नै रहेछ, बुझेन भने अलि गाह्रो हुँदो रहेछ।
कतिको बुझ्नुभयो?
अब यो वर्षमा चाहिँ, यो पहिलो वर्षमा चाहिँ अलिकति गाह्रो नै भयो यो मिलाउँदा मिलाउँदा।
हजुर,
अब अर्को वर्षमा चाहिँ अब हुन्छ होला।
सिकिसकेको छ।
हजुर, अब सजिलो नै हुन्छ होला। अब गाउँको मान्छेलाई त अब यसै गरी सहयोग सपोर्ट गरिदिनु,
हजुर।
त्यस्तै हो, त्यति हो।
आइपिपी बोर्डका सल्लाहकार मानबहादुर तामाङ र आइपिपी समूह गुम्चेतको आर्थिक विकास समिति मिङमार ग्याल्बो घलेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को अङ्कमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि यतिन्जेलसम्म रेडियो सुनेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम निर्माणमा सहयोग गर्नुहुने Nepal Water and Energy Development Company Private Limited NWDC तथा आदिवासी जनजाति योजना आइपिपीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो भेट अर्को कार्यक्रममा हुने नै छ। तबसम्मको लागि कार्यक्रम उत्पादनका सम्पूर्ण सहकर्मीहरूसँगै सहकर्मी पार्वती देवकोटासँगै म गीता नेउपाने बिदा हुन्छु। हस्त नमस्कार।